Hello, hi everyone, नमस्ते, टाइस्टले। अनि फेरि पनि लाइभमा आएको छु म आज आफ्टर लङ टाइम। अनि म चाहिँ आज खासमा चाहिँ आउनु कारण चाहिँ मेरो यो लिड्सहरूले चाहिँ मेरो यो जुन मैले गरिरहेको छु यो बिजनेस, यहाँ चाहिँ धेरैजना मान्छेहरू चाहिँ उहाँहरू चाहिँ त्यो क्वेसन गर्नुभएको थियो कि बिजनेस चाहिँ के हो, तपाईँले कुन बिजनेस गर्नुभएको भनेर चाहिँ, खासमा चाहिँ के हो बिजनेस भनेर चाहिँ उहाँहरू चाहिँ मलाई इन्क्वायरी आउनुभएको थियो। सो म चाहिँ उहाँहरू चाहिँ सबैलाई चाहिँ एकैचोटि चाहिँ म आन्सर दिन सकोस् भनेर चाहिँ म आज चाहिँ यसरी तपाईँको अगाडि लाइभमा आएको छु। सो सबैजनालाई चाहिँ अब नमस्ते छ। अनि अब फर्स्टमा म आफैको एउटा मेरो इन्ट्रोडक्सन दिन्छु तपाईँहरूलाई। अनि मेरो नाम सोनाम ग्याछेन लामा। मेरो यो फेसबुक पर्सनल भएकोले चाहिँ मलाई धेरै चिन्नुहुन्छ होला, तर अब नचिन्नेहरूलाई चाहिँ म चाहिँ सोनाम ग्याछेन लामा। म चाहिँ ओरिजिनली म फोक्सुन्डो डोल्पा नेपालबाट हो। अनि मेरो घर चाहिँ उता यो फोक्सुन्डोमा चाहिँ अब त्यो फोक्सुन्डो म्युनिसिपालिटीमा चाहिँ 4-5वटा गाउँ छ। अनि मेरो गाउँ चाहिँ पुग्मो हो है। सो म पुग्मोबाट हो म चाहिँ खासमा चाहिँ। अनि अहिले चाहिँ अब यहाँ साउथ कोरियामा आएको 2 वर्ष बढी बढी भयो। अनि सेम टाइम मैले चाहिँ यो मेरो अमेजिङ बिजनेस गर्दै आइरहेको छु। अनि सो एकदमै राम्रो भइरहेको छ होइन। अनि त्यही हो, अब खासमा चाहिँ अब आजको कुरा गर्नु पर्दाखेरि चाहिँ अनि यो बिजनेसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ यो बिजनेस चाहिँ कसरी मैले चाहिँ यो चुज गरेँ अथवा चाहिँ मैले यो बिजनेस चाहिँ किन चाहिँ मैले चाहिँ यो बिजनेसमा इन्भल्भ भएँ भनेर भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ म विदेश आएको है। अनि त्यसपछि विदेश अब हामी त एज अ फरेनर हामी काम गर्ने मान्छे हो नि त विदेशमा आएको। अनि हामीहरू चाहिँ विदेशमा आइसकेर चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले सोचेको जस्तो हुँदैन है। अब कसैलाई चाहिँ हुन्छ होला, अब मलाई चाहिँ सोचेको जस्तो भएन, भएको थिएन मलाई चाहिँ है। म फर्स्ट टाइम आउँदाखेरि चाहिँ मैले चाहिँ अब हामीले चाहिँ के के सोचेर आएको हुन्छ नि त साउथको अब विदेशतिर चाहिँ होइन। अनि यहाँ चाहिँ म आएपछि चाहिँ मलाई चाहिँ धेरै चिजहरू चाहिँ मैले फरक पाएँ है। धेरै चिजहरू चाहिँ मैले यो एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि, त्यो चाहिँ मैले साँच्चीकै फिल गरेँ मैले। अनि म चाहिँ यहाँ आउने बेला चाहिँ अब त्यो अब एकदमै म फेरि पर्सनली पनि म एकदमै स्केप्टिकल मान्छे थिएँ म चाहिँ होइन। अनि त्यो यहाँ आएर त झन् मलाई अलिकति स्ट्रगल भएको थियो धेरै। अब साउथ कोरियामा हुनुहुने मान्छेहरूलाई थाहा छ होला, अब फर्स्ट फर्स्ट पहिलो पहिलोचोटि आउने बेला चाहिँ कस्तो हुन्छ भनेर चाहिँ। अब पहिलो कुरा त अब यहाँ म चाहिँ 1 वर्ष जति त अब के अरे यो साउथ कोरियामा आउँदाखेरि चाहिँ एउटा नर्भस भएको होइन, नर्भस भएको थियो अनि स्केप्टिकल मान्छे थियो। 1 वर्ष त मलाई यहाँको त्यो के अरे यो सर लाइफस्टाइल त्यो गर्नै मलाई टाइम लागेको थियो। अनि त्यसपछि मैले बल्ल बुझेँ कि है, यो चाहिँ यस्तो विदेशमा चाहिँ काम यसरी गर्दो रहेछ। अनि हामी चाहिँ अरूको अन्डरमा काम गर्नु पर्दो रहेछ होइन, आफ्नो टाइम छैन, आफ्नो टाइम फ्रिडम केही पनि छैन, अनि अरूको अन्डरमा काम गरिरहेछ। अब खासमा भन्नुपर्दाखेरि त उहाँहरूले चाहिँ हाम्रो टाइम किनेको हुन्छ क्या खासमा चाहिँ, त्यो खासमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि मेरो आफ्नै पर्सनल मेरो चाहिँ सोच चाहिँ त्यस्तो लाग्छ। अनि अफकोर्स अब टाइम फ्रिडम छैन त्यो, अनि त्यो के अरे आफ्नो फ्यामिलीहरूसँग बस्नु पाउँदैन होइन, कहाँबाट पाओस् त, अब विदेशमा आइरहेछ होइन। अनि घरमा चाहिँ त्यो गर्ने त कुरै भएन, अनि फ्यामिलीसँग बस्न आफ्नो बालबच्चासँग भेट्नु पाउँदैन। अनि अर्को कुरा चाहिँ अब यो अब कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ काम गर्नुभएको चाहिँ दाइ दिदीहरू चाहिँ अब मैले त्यस्तो यस्तो मान्छेहरू भेटेको छु कि 10 वर्ष 15 वर्ष बस्नु भएको छ कि यहाँ काम गरेर चाहिँ बस्नु भएको छ है, अरूको अन्डरमा काम गरेर पेचेक टु पेचेक काम गरेर चाहिँ उहाँहरू चाहिँ त्यसरी चाहिँ बस्नु भएको छ। र पनि उहाँहरू चाहिँ स्टिल उहाँहरूको चाहिँ त्यो छैन कि के अरे फाइनेन्सियल फ्रिडम त्यो भएको छैन। उहाँहरू चाहिँ अझै पनि उहाँहरू चाहिँ अरूको अन्डरमा काम गर्दै बसिराख्नु भएको छ। अनि त्यस्तो भएपछि त है मलाई चाहिँ के लाग्छ भन्दाखेरि हिजो आजको अहिलेको जेनेरेसनमा आएर चाहिँ हामीहरू चाहिँ अझै पनि त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ सोच लिएर चाहिँ हामीहरू चाहिँ बस्यो भने त अनि होइन त्यो त आफैलाई घाटा हुने त है। किन भन्दाखेरि चाहिँ हिजो आजको जमानामा त अब एभ्रिथिङ अनलाइनबाट हुन्छ। अब मान्छेहरूले चाहिँ अब त्यो आजकल मान्छेहरूले पसलमा सामान किन्नै जाँदैन, मान्छेहरूले त्यो के अरे रेस्टुरेन्टतिर खाना खान जाँदैन, सबैजना चाहिँ त्यो फोनबाटै मगाउँछ, कपडाहरू फोनबाटै किन्छ। सो त्यसरी चाहिँ मान्छेहरू चाहिँ अनलाइनबाट चाहिँ काम गरिरहेछ है। सो मलाई चाहिँ मेरो बिगेस्ट रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, म चाहिँ साँच्चीकै नै अब यत्रो वर्ष म चाहिँ अरूको अन्डरमा काम गर्न सक्दिनँ। म त्यस्तो गर्दा पनि गर्दिनँ, म अरूको अन्डरमा काम गर्दिनँ, बरु म आफै एज अ एन्टरप्रेन्योर भएर चाहिँ म आफ्नै एउटा बिजनेस गर्छु भनेर चाहिँ मेरो चाहिँ सोच चाहिँ त्यस्तो थियो है। सो मैले चाहिँ खोजेँ, त्यस्तो मैले खोज्न थालेँ, मैले चाहिँ एकदमै मैले खोजेँ मैले। अनि फाइनली चाहिँ मलाई यो बिजनेस मलाई पाएको है। अनि यो बिजनेस चाहिँ मलाई चाहिँ मेरो सिस्टर, मेरो मेन्टर निमा दिदीबाट मैले पाएको थिएँ। अनि I really want to thank her, किनकि उहाँले गर्दा चाहिँ म आज यहाँसम्म पुगेको छु है। साँच्चीकै भन्नुपर्दा उहाँले चाहिँ मलाई धेरै नै, उहाँले त मेरो क्यारेक्टरै चेन्ज गर्नुभएको छ। सो thanks to her. अनि त्यसरी चाहिँ म गर्ने क्रममा चाहिँ अब त्यो अनि अब धेरै त्यो तलमाथि पनि भएको थियो होइन। अनि बिस्तारै बिस्तारै चाहिँ मैले चाहिँ सिक्दै गएँ यो बिजनेसको बारेमा चाहिँ के रहेछ भनेर चाहिँ बुझ्दाखेरि चाहिँ साँच्चीकै नै यो बिजनेस चाहिँ एकदमै पर्फेक्ट रहेछ मेरो लागि चाहिँ। अनि पर्फेक्ट लागेर चाहिँ मैले चाहिँ यो बिजनेसमा म चाहिँ अनि इनरोल भएको थियो है। अनि इनरोल भयो। अनि अहिले आज चाहिँ अब आजसम्म चाहिँ पुगेर चाहिँ 4-5 महिना भयो म यो बिजनेसमा आएको चाहिँ। अनि एकदमै I'm really doing great के, साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ होइन। म अहिले यति म ह्याप्पी छु कि है, यो बिजनेस चुज गरेर म आफूलाई यस्तो ह्याप्पी लाग्छ कि, म आफूलाई यस्तो ग्रेटफुल लाग्छ कि है। मैले लाइफमा अब धेरै डिसिजन गरेको है, this is one of the best decision, one of the best decision चाहिँ भन्छु म चाहिँ। अनि साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ यो बिजनेसले मलाई चाहिँ धेरै कुराहरू चाहिँ मलाई दिएको छ। मलाई मेरो पर्सनल ग्रोथ त मलाई कहाँदेखि कहाँ पुऱ्याएको छ है। म अब यसरी चाहिँ तपाईँहरूको अगाडि चाहिँ बोलिरहेको छु, मेरो फ्यामिलीहरूलाई थाहा छ, मेरो रिलेटिभ्सहरूलाई थाहा छ, मेरो साथीहरूलाई थाहा छ है। म चाहिँ यस्तो यस्तो तरिकाले त म आउने मान्छे नै होइन खासमा चाहिँ। यसरी चाहिँ सोसियल मिडियामा आउने त अझ लाइफमा यसरी आउने त मेरो त त्यो केही थिँदा पनि थिएन। र चाहिँ because of this business है, म चाहिँ आज यसरी चाहिँ तपाईँहरूको अगाडि चाहिँ आएको छु प्रेजेन्ट भएर। र अझ पनि म तपाईँहरू चाहिँ म आफैले मेरो एक्सपिरियन्स र चाहिँ मेरो लाइफ स्टोरी र मेरो बिजनेसको बारेमा तपाईँहरू चाहिँ मेरो यो गोल्डन अपर्च्युनिटीको बारेमा तपाईँहरूले यसरी चाहिँ सेयर गर्दाखेरि चाहिँ this is kind of like blessed, मलाई चाहिँ एकदमै है राम्रो लाग्छ मलाई चाहिँ। अनि त्यही हो होइन। अनि जे होस् एज अ अब ह्युमन बिङ अरूलाई हेल्प गर्नु र चाहिँ अरूलाई चाहिँ केही आफूले जानेको कुराहरू चाहिँ अरूलाई सिकाउनु, सिकाएपछि नि आफूलाई पनि राम्रो लाग्दो रहेछ कि, फिल गुड हुँदो रहेछ है। त्यस्तो हुन्छ मलाई, त्यस्तो भएको छ अहिले चाहिँ आएर। अनि अब त्यस्तै हो। अनि चाहिँ अब यो अब तपाईँले चाहिँ अब यो बिजनेसको बारेमा कुरा गरौँ हामी चाहिँ फेरि। अब यो बिजनेसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मान्छेले चाहिँ अब कसरी चाहिँ कमाइ हुन्छ भनेर भन्नुहुन्छ होइन। कसरी चाहिँ के गर्नुपर्छ त हामीले यो बिजनेसमा आएपछि हामीले चाहिँ यो के सोसियल मिडियाबाट चाहिँ हामीले चाहिँ फेसबुकबाट पैसा त्यो आउँछ भनेर चाहिँ उहाँहरू चाहिँ भन्नुहुन्छ है। अब खासमा भनेको चाहिँ यो बिजनेस भनेको चाहिँ अनलाइन बिजनेस हो है। अब तपाईँ हामीहरू चाहिँ एभ्री टाइम चाहिँ हामीले चाहिँ सोसियल मिडिया कतिको चलाउँछ हामी आजकल त अब यो त्यो बच्चाहरूले पनि फेसबुक के अरे सरी फोन देख्यो भने उहाँहरूले चलाइहाल्छ उहाँहरूले है। अनि बुढो बुढोहरूले पनि फोन हेरेपछि चलाइहाल्छ कि, किनकि यो त 21st century हो नि त होइन। त्यही भएर चाहिँ सबैको हातमा फोन छ, सबैको हातमा डिभाइस छ, अनि नेटवर्क कनेक्ट छ, वाइफाई कनेक्ट छ। अनि उहाँहरूले चाहिँ नि अब एभ्री टाइम चाहिँ स्क्रोल गरेर हुन्छ है। अब त्यहाँ कन्टेन्टहरू अरूको कन्टेन्ट हेर्छ, अनि त्यसपछि आएर चाहिँ अब कसैले मुभी हेर्छ, सिरिज हेर्छ होइन, ड्रामाहरू हेरेर हुन्छ। अब त्यस्तो गरेर चाहिँ इन्कम जेनेरेट भएको छ कि छैन तपाईँहरूलाई चाहिँ? अब इन्कम जेनेरेट भएको छ भनेपछि that's really good है। You guys are already in the game. अब तपाईँहरू चाहिँ नि अब त्यो इन्कम त्यो भएको छैन, केही पनि छैन, तर चाहिँ तपाईँले चाहिँ एभ्री डे चाहिँ तपाईँको त्यो फोन चाहिँ हेरिरहेछ है। अब त्यहाँ हेरेर चाहिँ अब त्यो तपाईँलाई चाहिँ नि त्यो प्रफिटभन्दा पनि लस बढी छ है। अब त्यहाँ तपाईँको इन्कम पनि जेनेरेट भएको छैन, तपाईँको त्यो प्रेसियस टाइम चाहिँ गएको छ है। अनि तपाईँलाई चाहिँ नि अब त्यो टाइम कतिको लस हुन्छ है। हामीले फोन हुन्छ नि सोसियल मिडियामा हामीले एक्चुअली रिल्स हेरेपछि हेरेको हेरे हुन्छ होइन। कतिजना त्यस्तो भएको छ, I think सबैलाई हुन्छ होला त्यस्तो यस्तो चाहिँ है। मलाई चाहिँ पहिला त्यस्तै हुन्थ्यो कि म चाहिँ पहिला त्यस्तो गर्थेँ होइन। अनि हेरेको हेरे हुन्छ। अब मुभी हेरेपछि अब हामीले एउटा मुभी हेरेपछि त्यो मुभी त सकाउनै पऱ्यो होइन। अनि त्यस्तोले चाहिँ हामीले चाहिँ टाइम स्पेन्ड गरेको थाहै हुँदैन। तर एक दिन चाहिँ हामीले चाहिँ त्यो सबै पे गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ टाइम भनेको त एकदमै संसारको सबभन्दा I think precious, सबभन्दा महँगो चाहिँ टाइमै हो जस्तो लाग्छ। जति पैसा किन्ने पनि तपाईँले टाइम किन्न पाउँदैन नि तपाईँले है। किन भन्दाखेरि चाहिँ सबैसँग हुने 24 आवर्स नै हो है। अब त्यो 24 आवर्समा चाहिँ आफूले चाहिँ आफू प्रोडक्टिभ भएर गयो, अगाडि बढ्यो भने चाहिँ you are doing really great होइन। तपाईँले आफ्नो सक्सेस चेज गर्दै हुनुहुन्छ। अब तपाईँले त्यो टाइम चाहिँ तपाईँले चाहिँ त्यो वेस्ट गरेछ, अरूको कन्टेन्टहरू हेरेछ सोसियल मिडियामा, अनि हेरेछ, यत्तिकै चाहिँ बसेछ भनेपछि त्यो त साँच्चीकै वेस्ट भयो नि तपाईँको टाइम होइन। अनि त्यसरी चाहिँ काम गर्छ। सो अब यो बिजनेसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ तपाईँले त्यही टाइम युज गर्ने हो, तपाईँले त्यही फोन युज गर्ने हो, अनि तपाईँले त्यही प्लेटफर्म युज गरेर चाहिँ तपाईँले त्यहाँबाट चाहिँ इन्कम जेनेरेट गर्ने हो तपाईँले है। अब कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ नि 7वटा सोसियल मिडिया प्लेटफर्ममा चाहिँ दिएको हुन्छ है। अनि यो 7वटा सोसियल मिडिया प्लेटफर्म चाहिँ हामीले चाहिँ एभ्री डे चलाउँछ। जस्तै यो फेसबुक भयो, त्यसपछि गएर टिकटक, युट्युबहरू भयो है, अनि त्यसपछि गएर यो इन्स्टाग्रामहरू। अनि त्यहाँ चाहिँ हामीले चाहिँ यो सोसियल मिडियामा चाहिँ एट्र्याक्सन मार्केटिङ चलाउने हो हामीले चाहिँ है। अब हाम्रो बिजनेसमा चाहिँ के छ भन्दाखेरि चाहिँ we don't have to sell any products है। हामीले कुनै प्रडक्ट सेल गर्दैन, हामीले मान्छे बनाउँदैन, हामीले मान्छे रिक्रुट गर्नु पर्दैन है। कसैलाई केही पनि भन्नु पर्दैन, किनकि हाम्रो सिस्टम यस्तो एउटा अमेजिङ छ कि होइन। हाम्रो सिस्टमले चाहिँ तपाईँलाई चाहिँ तपाईँको चाहिँ त्यो के अरे प्रस्पेक्टहरू, होइन सरी, मान्छे ल्याउँछ तपाईँले चाहिँ, अनि एट्र्याक्ट गरेर चाहिँ मान्छे के अरे अब तपाईँको त्यो कस्टमर्सहरू चाहिँ ल्याउँछ है। त्यही भएर चाहिँ 90% काम अटोमेसनले गर्छ र 10% काम चाहिँ तपाईँले गर्नु पऱ्यो तपाईँले। अनि त्यसरी चाहिँ जब चाहिँ मान्छेहरू चाहिँ तपाईँकोमा एट्र्याक्ट भएर तपाईँको कन्टेन्टहरू हेरेर चाहिँ उहाँहरू आउनुहुन्छ, then you start to earn है। अब त्यस्तो हुन्छ। अब त्यस्तो भन्दै गर्दाखेरि चाहिँ अनि धेरैजना मान्छेले चाहिँ अब के भन्नुहुन्छ भन्दाखेरि चाहिँ सो अब के अरे अनि त्यो अब इफ होइन, इफ चाहिँ हामीले चाहिँ यो अनलाइन बिजनेसमा त आजकल त धेरै स्क्याम भइरहेको हुन्छ। अनि इफ त्यो स्क्याम हो भयो भने चाहिँ अनि के गर्ने त हामी भनेर चाहिँ उहाँहरूले त्यस्तो क्वेसन मलाई आएको थियो है। त्यसको आन्सर चाहिँ के भन्दाखेरि चाहिँ फर्स्ट अफ अल त मैले तपाईँलाई मेरो डिटेल सबै दिएको छु है। हाम्रो बिजनेसमा चाहिँ हामीले सबै चाहिँ यसरी डिटेल दिन्छ। सो यो चाहिँ बिजनेस हो। बिजनेस भनेको चाहिँ पिपुल टु पिपुल कनेक्ट भएर चाहिँ बिजनेस हुने हो है। त्यहाँ चाहिँ पिपुल टु पिपुल बिजनेस भन्ने बित्तिकै पिपुल टु पिपुल बिजनेस गर्ने हो। त्यहाँ चाहिँ बिजनेस गर्छ, त्यसपछि आएर चाहिँ त्यहाँ ट्रान्ज्याक्सन हुन्छ, त्यसपछि पो त्यहाँनिर चाहिँ बिजनेस हुन्छ नि त। सो यहाँ पनि तपाईँले चाहिँ त्यही गर्ने हो। यहाँ चाहिँ तपाईँले चाहिँ बिजनेस यसरी चाहिँ पिपुल टु पिपुल कनेक्ट भएर चाहिँ बिजनेस गर्ने हो। सो स्क्याम भन्दा पनि तपाईँले चाहिँ अब यहाँ म यसरी चाहिँ स्क्रिनमा आएको छु होइन, मलाई मेरो डिटेल सबै थाहा छ। अनि हामी चाहिँ के यहाँबाट के प्रुफ हुन्छ भन्दाखेरि चाहिँ नि we are not a scammer है, we are doing real business, we are a real people भनेर चाहिँ अब खासमा चाहिँ यसरी चाहिँ हामीहरू चाहिँ यसरी चाहिँ सोसियल मिडियामा चाहिँ यसरी प्रेजेन्ट भएको हो। सो यो चाहिँ 100% legit and legal business हो है। And I'm proudly saying that मैले पहिला पनि भने है, I'm really blessed in this business। अनि अर्को कुरा चाहिँ अब के भन्दाखेरि चाहिँ नि अब तपाईँको लागि चाहिँ नि नेक्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि चाहिँ अब बिजनेस अब तपाईँलाई चाहिँ मैले यो अलिकति होइन थोरै चाहिँ मैले भन्नु भने मैले चाहिँ अब नेक्स्ट स्टेप चाहिँ के भन्दाखेरि चाहिँ अब तपाईँसँग धेरै त्यो अब त्यो क्वेसनहरू चाहिँ हुन्छ है। अनि हाम्रो बिजनेसको चाहिँ एउटा बिजनेस भनेपछि फेरि स्टेप टु स्टेप चल्ने बिजनेस हो। अनि अब नेक्स्ट स्टेप भनेको चाहिँ $149 रिफन्डेबल है। अब त्यो $149 चाहिँ रिफन्डेबल हुन्छ। त्यो रिफन्डेबल डलर चाहिँ जब चाहिँ तपाईँले त्यो $149 रिफन्डेबल चाहिँ डिपोजिट गरेर तपाईँ हाम्रो सिस्टममा आउनुहुन्छ, तपाईँ चाहिँ त्यहाँ 9वटा भिडियो चाहिँ अनलक गरिदिन्छ है। अनि त्यो 9वटा भिडियो अनलक भइसकेपछि तपाईँले चाहिँ नि तपाईँको अहिलेसम्मको तपाईँको क्वेसनहरू होइन, तपाईँको त्यो के अरे क्वेसनहरू के के छ सबै त्यहाँ छ, तपाईँले पाउनुहुन्छ कि यो बिजनेस चाहिँ के हो, कसरी गर्दो रहेछ त, हामीले चाहिँ सोसियल मिडियामा चाहिँ एट्र्याक्सन मार्केटिङ कसरी गर्दो रहेछ त, यहाँबाट चाहिँ इन्कम कसरी हुँदो रहेछ त, यहाँबाट चाहिँ कतिजना मान्छेहरू चाहिँ कसरी चाहिँ सक्सेस भएको रहेछ त, कसरी कसरी चाहिँ आफ्नो लाइफ चेन्ज गरेको रहेछ त भनेर चाहिँ तपाईँले चाहिँ सबै कुरा बुझ्नुहुन्छ है। सो तपाईँको नेक्स्ट स्टेप भनेको चाहिँ $149 refundable, $149 refundable, त्यो चाहिँ तपाईँले चाहिँ नि डिपोजिट गरेर तपाईँले चाहिँ भित्र छिर्नु भएपछि तपाईँले चाहिँ सबै तपाईँको आन्सर चाहिँ त्यहीँ छ है। अनि यति हो मैले चाहिँ यो बिजनेसको बारेमा धेरै त्यो केही के न केही त्यो छैन यसमा चाहिँ। त्यही भएर चाहिँ यो बिजनेस सबैले गर्न सकिन्छ भनेको है। र सबैले पनि गरिरहेको छ। यो चाहिँ खासमा चाहिँ ग्लोबल बिजनेस हो। तपाईँ संसारको जुनसुकै कुनामा बस्नुहोस् होइन, तपाईँ जे गर्दै हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, यदि तपाईँको चाहिँ अब साँच्चीकै तपाईँ आफू चेन्ज गर्न चाहनुहुन्छ अथवा तपाईँ आफ्नो फ्यामिलीको लागि चाहिँ अलिकति राम्रो गर्न चाहनुहुन्छ र चाहिँ आफ्नो फ्युचर सिक्योर गर्न चाहनुहुन्छ भनेपछि अनि maybe this business is perfect for you है। अब मैले भन्दै गर्दाखेरि चाहिँ अब म चाहिँ अब मैले पर्फेक्ट त भनेँ होइन, यो बिजनेस पर्फेक्ट छ, राम्रो छ भनेर भनेँ है। अब for me it's really really perfect है, साँच्चीकै पर्फेक्ट छ। म अहिले म चाहिँ फेरि यो पार्ट टाइम हेरेर, सरी, एज अ पार्ट टाइम गर्छु यो बिजनेस चाहिँ। अनि किनकि हामी फुल टाइम गर्नु त भ्याउँदैन है। अनि किनकि हामी त काम पनि गर्छौँ नि त, 9 टु 5 जब है। अब 9 टु 5 जब पनि के भन्ने, हामी त अब 7 to 6 hours काम गर्छ हामी। भनेपछि 9 टु 5भन्दा पनि धेरै काम गर्छ क्या। अनि त्यसरी चाहिँ काम गर्छ है। अनि हप्तामा एक दिन चाहिँ छुट्टी हुन्छ। सो त्यस्तो गरेर पनि मैले चाहिँ I'm handling this two things है। सो अब म जस्तोले मान्छेले मैले गरिरहेको छु अनि मैले यहाँबाट चाहिँ सक्सेस पाइरहेको छु है भनेपछि अफकोर्स तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। तर तपाईँले चाहिँ नि आफ्नो एउटा रिजन चाहिँ स्ट्रङ हुनु पऱ्यो। तपाईँ चाहिँ किन चाहिँ यो बिजनेस गर्ने त, तपाईँ किन चाहिँ यो आफ्नो लाइफ चाहिँ साँच्चीकै तपाईँ चेन्ज गर्नुहुन्छ भनेर चाहिँ तपाईँ आफैले चाहिँ म साँच्चीकै गर्न सक्छु, म साँच्चीकै आफ्नो लाइफ चेन्ज गर्न सक्छु भनेर चाहिँ तपाईँ चाहिँ भित्र छिरेपछि नहुने केही पनि छैन है। Everything is possible. अनि अब तपाईँको लागि चाहिँ हो कि होइन भनेर चाहिँ फाइन्ड आउट गर्नलाई चाहिँ अनि यो $149 यो रिफन्डेबल प्रोग्राम चाहिँ भएको हो। अनि यहाँ चाहिँ आएर तपाईँले अब सबै कुरा थाहा पाउनुहुन्छ। तपाईँले एभ्रिथिङ यहाँ यो बिजनेस चाहिँ के हो भनेर चाहिँ सबै सबै थाहा पाएपछि अनि तपाईँ आफैको डिसिसन हो कि अब 30 डेजको ट्रायल हुन्छ अनि 30 डेजको टाइम हुन्छ। त्यो टाइममा चाहिँ तपाईँले चाहिँ सबै भिडियो हेरिसकेपछि अनि तपाईँ आफैले डिसिसन लिने हो कि अब यो बिजनेस चाहिँ म गर्छु या गर्दिनँ भनेर। अब तपाईँ चाहिँ म गर्छु, म साँच्चीकै नै म अब आफ्नो लाइफ चेन्ज गर्न चाहन्छु है, म अरूको अन्डरमा काम गर्दिनँ, म आफै बस भएर काम गर्छु भनेर चाहिँ अब आउनु भएपछि you're welcome in the business. अनि तपाईँ अब नेक्स्ट टाइममा जानुहुन्छ। अनि तपाईँ चाहिँ गर्न चाहनुहुन्न है, अथवा तपाईँको लागि चाहिँ होइन रहेछ भनेपछि you'll get your money back है। So you have nothing to lose. So तपाईँको पैसा फिर्ता गर्नुहोस् अनि तपाईँले फेरि तपाईँको आफ्नै पुरानो काम गर्नुहोस् होइन, आफ्नो आफ्नो लाइफ त्यो जिउनुहोस् भनेर चाहिँ भन्छु म। अनि यति हो। अब मैले धेरै कुरा तपाईँले चाहिँ भनेँ है भिडियोमा चाहिँ। अनि सो यति भयो। अनि अब तपाईँहरू चाहिँ अझै पनि अब त्यो क्वेसनहरू छ, तपाईँको क्वेसन छ, अफकोर्स तपाईँको क्वेसन हुन्छ होइन। अनि त्यो क्वेसनहरू चाहिँ तपाईँ साँच्चीकै अब त्यो गर्न चाहनुहुन्छ अथवा चाहिँ तपाईँले चाहिँ अब त्यो अझै तपाईँले चाहिँ त्यो क्वेसनहरू त्यो गर्न मन छ भनेपछि अनि you guys can always connect with me है। किनकि म चाहिँ 24/7 चाहिँ हाम्रो यो अटोमेसनले गर्दाखेरि चाहिँ, अटोमेसन सिस्टमले गर्दाखेरि चाहिँ I'm always on in this मेरो यो वेबसाइटमा चाहिँ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एभ्री टाइम तपाईँहरूले चाहिँ मलाई कनेक्ट गर्न सक्नुहुन्छ है। अनि thank you so much for watching guys. अनि लास्टमा चाहिँ म कमेन्ट पढ्छु है। अब मेरो भाइले मलाई हेरेको रहेछ। So thank you so much लडै। अनि हाम्रो दिदी कल्पना दिदीले चाहिँ मलाई हेर्नु भएको रहेछ है। हेलो भाइ, वाचिङ फ्रम खङ्जु भनिरहेछ। Thank you so much दिदी। उहाँ चाहिँ हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ। अनि she inspire me lot है। उहाँले मलाई यस्तो धेरै इन्सपायर गर्नुहुन्छ, उहाँले मलाई यस्तो धेरै हेल्प गर्नुहुन्छ है every time. So thank you so much दिदी भन्न चाहन्छु। अनि या अनि आज चाहिँ आजको लागि यति। अनि फेरि पनि म नेक्स्ट टाइम आउँछु। So thank you so much for watching guys and have a great day. Thank you.